साथीहरू, आज म चाहिँ के कुरा भन्न आएको भनेपछि मेरो कस्तो मनमा लागेको कुरा के यो कुरा हो। अस्तिको म जब माइत आउँदै थिएँ, गाडीमा थिएँ, अनि त्यहाँ एउटा बहिनी पनि गाडीमै हुनुहुँदो रहेछ, त्यहाँ पनि बाबुसँगकै हुनुहुँदो रहेछ, म पनि बाबुसँगको। अनि अब मान्छेले धेरै चित्त दुखेपछि जसले पनि भनिहाल्छ नि होइन, चिन्न त त्यहाँले पनि मलाई चिन्नु भएको छैन, मैले पनि त्यहाँले चिनेको छैन, त्यही पनि मलाई कस्तो नराम्रो लाग्यो कि। अनि त्यहाँले भन्नुभयो दिदी भनेर भन्नुभयो, मैले हजुर भने। अनि बाबु कति महिना भयो भन्नुभयो, मैले यति महिना भने। अनि तपाईँको कति भने, मेरो यति भनेर भन्नुभयो। अनि अर्काको घरमा त धेरै गाह्रो हुने रहेछ नि दिदी भनेर भन्नुभयो कि। अनि मैले नि गाह्रो हुन्छ, के गर्ने, अर्काको घर मन्टाको भर भने यही त हो बहिनी भनेर भने। अनि के भयो र बहिनी भनेर भन्दाखेरि अब बाबु यति महिनाको भयो, 4 महिनाको भयो होइन, अनि अब काम गरिराख्नुपर्छ, अब ब्लिडिङ भयो काम धेरै गरेर। अनि घरमा भन्दाखेरि खै भनेर भन्नुभयो, हस्पिटल जा पनि भन्नु भएन, केही भन्नु भएन भनेर भन्नुभयो कि मलाई कस्तो नराम्रो लाग्यो होइन। अब मैले त काम त गरेको छैन, त्यही पनि अब भनाइ त धेरै नै खान्छु मैले पनि काम, म भनाइ खाएर नि मैले फेरि काम गरेको छैन है फेरि। अब बच्चा सानो हुने बेला त हामीलाई स्याहार चाहिने होइन, अनि सानै हुने बेला स्याहार पाइएन भने भोलि पर्सि झन् कति गाह्रो हुन्छ होइन। अहिले बच्चा सानो हुँदाखेरि घरका मान्छेले साथ नदिने, अनि भोलि पर्सि झन् कसरी साथ दिन्छन् कि उनीहरूले जिउ सन्चो भएन भने, त्यही सोचेर चाहिँ मैले काम गर्दैन होइन। अनि त्यहाँले पनि भन्नुभयो ब्लिडिङ भयो यस्तो यस्तो भने, यस्तो भन्नु भएन भनेर भन्नुभयो। मलाई कस्तो खिन्न लाग्यो कि छोरी मान्छेको जिन्दगी हो होइन। अनि बुढाले भन्नु भएन भने बुढाले पनि चाली गर्नु भएन भनेर भने। भनिसकेपछि अब त्यो बच्चा रुन्छ रे, काम गर्छिन् रे तिनले, अब बच्चा रुन्छ रे, अब दुध खुवाउँছি भनेर झन् एकपट्टि लगिदिन्छन् रे रुवाउँदै। त्यस्तो नगर्नुहोस् कि गाउँको आमा बुवा हुनुहुन्छ तपाईँहरूले धेरै गर्नुभयो पहिला होइन, त्यति त हामीले गर्न सक्दैनौँ, त्यो तपाईँहरूले धेरै नै गर्नुभयो के। त पहिलाको तुलनामा अहिले त्यो दाँजेर हुन्न नि त होइन, त्यो बुझिदिनुहोस् के तपाईँहरूले, पहिलाको तुलनामा दाँच्दै नदाँच्नुहोस् तपाईँहरूले के। तपाईँहरूले बुहारीको भावनालाई बुझिदिनुहोस् होइन। अब पहिला हामीले यस्तो गऱ्यौँ, हामीले यस्तो गरेर अहिले हामीले कस्तो भएको छ, भोलि त्यो हाम्रो बुहारीले नभोगुन् भनेर त्यो सोचिदिनुहोस् के तपाईँहरूले। किन त्यो बुझ्नुहुन्न तपाईँहरूले? पहिला हामीले यस्तो गऱ्यौँ, अहिले तिमीहरूले यस्तो गर्दैनौ भनेर त्यो नकोस्नुहोस् के। तपाईँको छोरीहरूले त्यस्तरी कोस्दियो भने तपाईँहरूले सहन सक्नुहुन्छ र सक्नुहुन्न नि। अब मुखले छोरी बुहारी एउटै हो भनेर भनेर हुँदैन के, व्यवहारमा पनि देखाउनु पर्यो। अनि मलाई साह्रै नराम्रो लाग्यो त्यो बहिनीले त्यस्तो भनिसकेपछि। भोग्न त आफूले पनि अब के के भोग्या छ के के होइन, तर त्यस्तो चाहिँ नगरिदिनुहोस् कि। र बुढा जो केटा मान्छे छ आफ्नो श्रीमतीको साइड लिन पनि सक्नु पर्यो के, आमा बाउको मात्रै कुरा सुन्ने होइन। अनि त्यसपछि